टी20 विश्वकप 2026मा दुई खेलमा मात्र मौका पाएका नेपालको लागि सबैभन्दा एक्सपिरियन्स खेलाडी सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गरेका छन्। स्कटल्यान्ड विरुद्धको खेलमा मात्र उनले 3 विकेट लिएर नेपाललाई जित दिलाउन पनि सफल भए। उनले एकै ओभरमा 2 विकेट लिँदाखेरि नेपाललाई दबाब कम भएको पनि थियो। साथीहरू, सोमपाल कामी नेपाल क्रिकेटमा सबैभन्दा एक्सपिरियन्स खेलाडी हुन्, तर उनलाई अघिल्ला दुई खेलमा टिममा किन समायोजन गरिएन भन्ने धेरै फ्यानहरूको प्रश्न रहेको छ। तपाईहरुको यसमा विचार के छ त? यसमा हाम्रो विचार अनुसार टिमको रणनीति हुन सक्छ, कोचको कप्तानको रणनीति कस्तो छ भन्नेमा पनि भर पर्दछ। जे जसो भए पनि सोमपालले पछिल्ला दुई खेलमा मौका पाउँदा दुई खेलमै आफूलाई प्रमाणित गरेका छन् र उनलाई एक पत्रकारले अर्को विश्वकपमा हामी देख्न पाउँछौँ या पाउँदैनौँ भनेर सोद्धा सोमपालले आफू देशका लागि खेल्न तयार भएको, सधैँ आफू देशका लागि खेल्न रेडी भएको, आफ्नो फिटनेसमा ध्यान दिने कुरा गर्दै यदि क्रिकेट सङ्घ नेपालले मलाई चाहन्छ भने म सधैँ नेपालका लागि तयार छु पनि भनेका छन्। तपाईलाई के लाग्छ साथीहरू? सोमपाल कामी एक्सपिरियन्स खेलाडीसँगै उनीसँग क्षमता पनि छ। उनले बलिङ मात्र नभएर ब्याटिङमा पनि त्यत्तिकै कन्ट्रिब्युसन गर्न सक्छन्। तपाईलाई के लाग्छ? आफ्नो विचार लेख्नुहोला। सोमपाल कामी जस्तो एक्सपिरियन्स खेलाडी भएपछि टिमलाई अझै समर्थन गर्ने तथा अझै अघि बढ्ने मौका पनि मिल्छ जस्तो लाग्छ। तपाईँ आफ्नो विचार लेख्नुहोला। हामी क्रिक नेपाल न्युजलाई फलो गर्नुहोला। हामी नयाँ अपडेट ल्याएर आउँछौँ। धन्यवाद।